मेरो बच्चालाई बचाइदिनु सबैजना मिलेर, मेरो छोरालाई बचाइदिनु सबैजना। मेरो बच्चा अहिले यस्तो जीवन र मृत्युको उसमा छ, मलाई कसैले हेर्दैन भने मेरो बच्चालाई भोलि कोही बेला यहाँ सडकमा मान्छे आएपछि त्यो राम्रो हो भन्नु त? हामी गरिब दुखीलाई हेर्दैन भनेपछि मैले के गर्नु ल भन्नु न। अहिले मान्छे यस्तो अवस्थामा पुग्दाखेरि कसैले हेर्दैन भनेपछि पछि के भएर यो बाटोभरि मान्छे भएको के मलाई कोही पनि छैन।
नमस्ते, गेरुवा अपडेट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर छु गेरुवा गाउँपालिकाको उहाँ कार्यपालिका सदस्य हुनुहुन्छ दुर्गा छिनाल। म उहाँकै घरमा छु यतिखेर। उहाँहरू यतिखेर ठुलो समस्यामा हुनुहुन्छ। उहाँको 17 वर्षको छोरा सन्दर्भ परियार यतिखेर ब्लड क्यान्सर भएर उहाँ चाहिँ मृत्युसँग लडिराख्नु भएको छ। एकदमै दुःखद अवस्थामा छ। 8 महिना जति भइसक्यो। यो परिवारले उहाँको उपचारको लागि थुप्रै रकम आफूसँग भएको, आफ्नो छरछिमेकीसँग भएका, आफ्ना इष्टमित्रसँग भएका सबैसँग गुहार मागेर उहाँहरूले करिब 40-45 लाख जति उहाँ परिवारले उहाँको उपचारमा खर्च गरिसकेको छ। अझै डाक्टरले करिब 2 वर्ष अझै यहाँ उपचार गर्नुपर्छ भनेको छ। उहाँहरूसँग भएको सम्पत्ति सबै सकिएको छ। आफूले जन्माएको एउटा सन्तान मृत्युसँग लडिरहेको छ। एकदम दुःखद अवस्थामा हुनुहुन्छ। त्यसैले यो पीडित परिवारले उहाँको छोराले भन्दै हुनुहुन्थ्यो अरे मलाई मिडियामा नल्याइदिनुहोस्, तर उहाँहरूको बाध्यता भयो, किनकि उहाँहरूसँग भएका पैसाहरू सबै सकिए। अब देश विदेशबाट थोरै भए पनि केही सहयोग जुट्छ कि भनेर उहाँले अपेक्षा राख्नु भएको छ।
भन्नु मेरो बच्चा अहिले यस्तो जीवन र मृत्युको उसमा छ, मलाई कसैले हेर्दैन भने मेरो बच्चालाई भोलि कोही बेला यहाँ सडकमा मान्छे आएपछि त्यो राम्रो हो भन्नु त? हामी गरिब दुखीलाई हेर्दैन भनेपछि मैले के गर्नु ल भन्नु न। अहिले मान्छे यस्तो अवस्थामा पुग्दाखेरि कसैले हेर्दैन भनेपछि पछि के भएर यो बाटोभरि मान्छे भएको के मलाई कोही पनि छैन। अहिले मलाई कोहीले पनि के हेर्दैनन् भनेपछि मलाई के चाहियो? मलाई मेरो बच्चा यस्तो, मैले रहरले कसैसँग मैले हात फैलाएको छैन, हेर्नु केही गरेको छैन। म एउटा आमा हो, बच्चालाई पीडा हुँदा मलाई कति पीडा हुन्छ होला। म एउटा जन्म दिने आमा हो, म त्यत्रो महिना हस्पिटलमा कसरी बसेको छु, के गरेर बसेको छु त्यो मलाई मात्रै थाहा छ। त्यो डाक्टरको कुरा सुनेर हेर्नु म त्यही होपलेस हुन्थेँ, रुन्थेँ, कराउँथेँ। डाक्टरले अरू जस्तो भए त डाक्टरले बाहिर निकाल बाहिर निकाल भन्थे, मलाई देखेर बिचरा आमा हो, आमाको पीडा हो, उहाँलाई एकछिन त्यहीँ रेस्ट गराइदिनु भनेर भन्ने डाक्टरले मलाई। अहिले हामीहरू जस्ता गरिबका बच्चाहरू कति मरेका छन्, कति केमा छन्, पैसाको अभावले त हो नि। पैसाको अभावले मान्छेले धनीलाई हेर्ने, पहुँच भएकालाई हेर्ने, सब हेर्ने, गरिब दुखीलाई कसले हेरेछ? अहिले ऊ गोलाको रूपक चौधरी त्यस्तै मर्ने थियो, उसँग पैसा भइदिएको भए, उसलाई यो ठाउँका मान्छेले सहयोग गरेको भए अहिले बाँच्ने थियो त्यो बच्चा।
यति पनि गेरुवा अपडेटले गर्दा यति पनि उहाँसम्म काठमाडौँसम्म पुग्नु बाटो भयो।
अनि यति पनि हजुरहरूले गर्दाखेरि अलि सहज भएर बिचरालाई काठमाडौँसम्म पुगाउनेसम्म अवस्था भयो। त्यो बच्चालाई म त त्यो देखेर यति रोएँ यति रोएँ म त्यो सुनेर म गेरुवा अपडेटको न्युज हेरेर म यति रोएँ यति रोएँ त्यो बच्चाको त्यस्तो हालत देखेर हेर्नु। सम्पूर्णमा म नमस्कार गर्दछु र मेरो बच्चा अहिले जीवन र मृत्युको लडाइँमा ऊ लडिराखेको छ। हजुरहरूको सानो सहयोगले मेरो बच्चाको जीवन बच्न सक्छ। हजुरहरूको सानो सानो सहयोगले हजुरहरू देश विदेश हाम्रो नेपालमा जति पनि हुनुहुन्छ सानो सहयोग गरेर मेरो बच्चालाई सानो सहयोग गरेर बचाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। मेरो बच्चाको लागि हेर्नु धेरै महिना भयो मैले उपचारमा लागिराखेको छु। हजुरहरूको सानो सहयोगले पनि उसलाई धेरै ठुलो हुनेछ भन्ने म हजुरहरूसँग विनम्र म बिन्ती गर्दछु।
मेरो बच्चाको लागि हजुरहरूले सानो सानो सहयोग गरिदिनु हुन भन्न म अनुरोध गर्दछु। हजुरहरूले समक्ष म बिन्ती चढाउँछु, मेरो बच्चालाई बचाइदिनु सबैजना मिलेर। मेरो छोरालाई बचाइदिनु सबैजना।